अभिवादन सम्पूर्णमा। दार्जिलिङका एक प्रतिष्ठित नाटककार, अभिनेता, वरिष्ठ साहित्यकार, अनुवादक, विभिन्न विद्यालयहरूका शिक्षक, प्राध्यापक आदरणीय ओम नारायण गुप्त सरलाई गुमाई पठाएका छौँ। यो हामी सम्पूर्ण पहाडकी रानीका सम्पूर्ण विभिन्न विधाका प्रतिभाहरूको, कलाकारहरूको निम्ति अनि विद्यार्थीहरूको निम्ति अपूरणीय क्षति हो। यो हामी सबैलाई थाहा भएकै कुरो हो र हिजो मात्र उहाँको बिहान हृदयघातको कारण निधन भएको समाचार उहाँका छोरा जो पत्रकार हुनुहुन्छ विशाल गुप्त, उहाँ स्वयंले हामीलाई समाचार पठाएपछि हामी सबैजना शोक विह्वल भयौँ, दार्जिलिङ सबै उदास भयो। र आज हिजो बेलुकी 8 बजे उहाँको पार्थिव शरीर उहाँको निजी वासस्थान युनिक मार्केटको सेकेन्ड फ्लोरमा ल्याइ पुर्याएपछि आज बिहानदेखि नै उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने उहाँका जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूको ताती लागेको हामीले देखियो, जसमा उहाँका भोजपुरी संस्थाका सदस्यहरू, प्रतिनिधिवर्गहरूको उपस्थिति रहेको थियो। यसरी नै दार्जिलिङका नेपाली साहित्य सम्मेलन दार्जिलिङ, यसरी नै गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ, भोजपुरी मञ्च लगायत विभिन्न संघ संस्थामा सर हुनुभएको हुनाले गर्दाखेरि आज विभिन्न क्षेत्रका प्रतिनिधिहरू अनि सदस्यहरू आएर उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। यसको साथसाथै जति पनि विद्यार्थीहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ, उहाँले बनारस अनि इलाहाबादमा धेरै कलाकारहरूलाई, अभिनय कलाकारहरूलाई एउटा मञ्च प्रदान गर्नुभएर धेरै नै उहाँले प्रेरणा र प्रोत्साहन दिनुभएको थियो र आज उहाँकै प्रेरणाकै अनुरूप भनौँ धेरै कलाकारहरूको जन्म पनि भएको छ र उनै कलाकारहरूले पनि धेरैभन्दा धेरै उहाँहरूले शोक व्यक्त गर्नुभएको छ, गहिरो शोक व्यक्त गर्नुभएको छ र आज उहाँहरू सबैजना आएर श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। र भोलि बिहान 11 बजे उहाँको पार्थिव शरीर उहाँको निजी वासस्थान युनिक मार्केटबाट निकालेर हुन सक्छ उहाँको हिन्दी हिमाचल जहाँ उहाँ शिक्षक हुनुहुन्थ्यो स्कुलमा पनि राखिने वार्तालाप चलिरहेको छ भने दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलनको मैदानमा पनि राखिने कुरा भएको छ। र जति पनि कलाकारहरूले अनि प्रतिभाहरूले साथै सर्जकहरूले आजको यो शोक परिवेशमा आएर सरलाई जुन चाहिँ श्रद्धाञ्जली अर्पण गर्नुभयो, सङ्घ संस्था, साहित्यकारहरू अनि कलाकारहरू जति पनि आएर गर्नुभयो र उहाँहरूले मन्तव्य राख्नुभयो, यो हाम्रो च्यानलबाट हजुरहरूले रसास्वादन गर्न सक्नुहुनेछ। नेपाली साहित्य सम्मेलनका सम्पूर्ण प्रतिनिधिवर्गहरू उपस्थित भएर सरलाई श्रद्धा अर्पण गरिरहनु भएको छ।
बहुत कुछ करेगा, बहुत कुछ।
कतिजना छोरा? हामी तिन भाइ। तिन भाइ, ठुलो भाइ महिला उहाँ सानो भाइ, महिला चाहिँ बिचको।
सर्वप्रथम त श्री ओम नारायण गुप्ता सरको आत्माको लागि चाहिँ शान्ति मिलोस् प्रार्थना गर्छौँ। उहाँ आज बित्नुभयो, तर उहाँको जुन चाहिँ कृतिहरू छन् यो आजदेखिको होइन, उहाँको 80 सालको उमेरमा भन्दा पनि ज्यादा उहाँले पहाडको लागि सम्पूर्ण माइनोरिटी अनि बिहारी, बङ्गाली, मारवाडी या अरू समुदायको मानिसको लागि पनि उहाँले धेरै कुरो गर्नुभयो। मलाई अझै पनि याद आउँछन् जब गोर्खा दुःख उसमा दार्जिलिङमा जब GNLF को आन्दोलन सुरु भयो, त्यसको पनि धेरै अगाडिदेखि नै उहाँ साहित्यपट्टि अनि ट्रान्सलेसनपट्टि स्पेसली उहाँ चाहिँ म त एकजना भर्खरै मात्रै बानी चलेको मान्छे हो साहित्यमा, तर ओम नारायण गुप्ता सर एक समयका यस्तो हुनुहुन्थ्यो कि साहित्यमाथि मात्रै होइन नाटकमाथि, अनि उहाँले चाहिँ हिन्दी हिमाचल स्कुलमा पहिला टिचिङमा हुनुहुन्थ्यो, त्यो समयदेखि नै साहित्य भन्नुहोस् कुनै पनि भाषाको दुई जस्तो अरू भाषा नेपाली भाषा, अङ्ग्रेजी, हिन्दी, बङ्गला समस्त साहित्यमाथि उहाँले चाहिँ कामहरू गर्नुहुन्थ्यो। अनि GNLF टाइममा उहाँको ठुलो योगदान थियो। मेरो ठुलो दाजु स्वर्गीय देवकुमार चटर्जीसँग उहाँको एकदमै मित्रता थियो। अनि उहाँ त्यति बेला पत्रकारितामा जनपद समाचार भर्खर सुरु भएको थियो, हिमाचली पेपर चल्थ्यो, त्यसमा उहाँहरूको रेगुलर बेसिसमा उहाँहरूको एउटा आर्टिकल आउँथ्यो। अनि आर्टिकल मात्रै आउनु ठुलो होइन, तर पहाडमा शान्ति, अस्मिता, चिनारी गोर्खाको अनि साथसाथमा अगोर्खाको भित्रको जुन चाहिँ मेलबन्धन छ, यो मेलबन्धनमा चाहिँ मेरो हिसाबले चाहिँ ओम नारायण गुप्ता सरले जतिको काम गर्नुभयो सायदै कसैले गर्नु सकेको छ र आजसम्म गर्नु सक्छ। उहाँले धेरै पुरस्कारहरू प्राप्त गर्नुभयो अनि उहाँको कलम निरन्तर चलिरहेको थियो। अहिले हालैमा पनि उहाँ बिमारी हुँदाखेरि पनि उहाँले आफ्नो किताब, नाटकको एउटा किताब यहाँ बेमिसाल पब्लिकेसनमा उहाँले छोड्नु भएको, सिर्फ भूमिका मात्रै दिनुपर्ने थियो, त्यो किताब पनि अब सायद निस्किन्छन् होला। अनि म मेरो साहित्यमा आउँदाखेरि पनि सबभन्दा ठुलो दुईजनाको योगदान म कहिले पनि भुल्दिनँ। सायद म साहित्यमा आउँथिनँ पनि, म राजनैतिक व्यक्ति हो। ओम नारायण गुप्ता सरले मलाई एकदमै ठुलो र हाम्रो कर्ण थामी सरले मलाई प्रस्थान दिनुभएको, उहाँहरूले गर्दा मात्रै म साहित्यमा आएको हो। अनि यो ट्रान्सलेसनको काममा सायद म प्रेससम्म पनि पुग्थिनँ होला। ओम नारायण सरको एउटा फोन आउँथ्यो कि अपु नानी एकदमै राम्रो खालको भएको छ, सुब्बाई नानी तिमीले यति राम्रो काम गर्दैछौ, मेरो लागि एकदमै ठुलो सौभाग्यको कुरा कि म त रहँदिनँ र तिमीले यो कुरोलाई समातेर लान्छौ। आज उहाँको दिवंगत आत्मालाई चाहिँ मैले एकदमै श्रद्धा सुमन जनाउँदै मेरो एकदमै कोटी कोटी उहाँलाई नमन जनाउन चाहन्छु। अनि उहाँको परिवारलाई चाहिँ, दुखित परिवारलाई पनि मेरो तर्फबाट चाहिँ एउटा ठुलो हार्दिक समवेदना टक्र्याउन चाहन्छु। धन्यवाद।
बङ्गला साहित्यकार हाम्रा शुभमय चटर्जी अनि उहाँका श्रीमतीद्वारा सरमा श्राद्ध अर्पण भइरहेको छ।
आप कैसे हैं?
ऊपर तो जाना असंभव है, फिर भी आना तो पड़ेगा ही। नीचे जाने में दिक्कत नहीं है, ऊपर चढ़ना नहीं।
पूरा और तो कुछ नहीं है ना आपका, तो जस्ट वही ना।
नहीं, मेरा यहाँ का जो नर्व है उसको तो ऑपरेशन करना है, वो डॉक्टर।
म पर्वतीय भोजपुरी नारी मञ्चको अध्यक्ष माधुरी प्रसाद, ये हाम्रो नारी मञ्चको मेम्बर हो, यो पनि मेम्बर सुधा गुप्ता, यो गीता प्रसाद। अब सरको बारेमा जति भनौँ कम्ती नै हुन्छ, सानो मुख हुन्छ नि, ठुलो बात गरेको जस्तो हुन्छ। हाम्रो समाजको एउटा खम्बा, त्यो के भनौँ पुरा केही विषयमा हाम्रो केही हाम्रो यताउता जाँदा, केही पूजापाठ गर्दा, केही गर्दा, केही होस् न त राम्रो नराम्रो बुद्धि विचार राम्रै दिनुहुन्छ, सुझाव राम्रै दिनुहुन्थ्यो। यस्तो गर्नु जस्तो हाम्रो वर्षमा एक फेर पर्वतीय भोजपुरी नारी मञ्च यज्ञ गर्छ, रुद्राभिषेक, हाँ ठीक है ठीक है तुम लोग करो, हम साथ में हैं।
एउटा त हुन्छ नि आफ्नो ठुलो मान्छेको आशीर्वाद चाहियो, तर हाम्रो एकदम ठुलो खोयो आफ्नो समाजको एउटा एकदम ठुलो खोयो। अब बाउभन्दा हाम्रो ठुलै थियो, हाम्रो ससुराको साथी पनि थियो। हाम्रो घरमा पहिला आउँदा जाँदा सबै यहाँमा जति मेम्बर छ त्यो गरेको। अन्त नाटककार पनि थियो। अब के म त्यो भन्दैछु त के भन्नु उहाँको विषयमा जे भन्दा पनि एउटा क्या सुनको बराबर छ, हामीहरू सुनको बराबरै छ। हाम्रो ठुलो आफ्नो समाजको खोयो, त्यस्तो त हाम्रो पाउँदैन पनि। अब यही हाम्रो त्यो छ विचार छ कि उहाँको रास्तामा जे हाम्रो भनेर गएको छ यस्तो गर्नु त्यस्तो गर्नु, त्यो चाहिँ नभुलौँ, हाम्रो समाज चाहिँ नभुलौँ कि हाम्रो ठुलो मान्छे यस्तो थियो। अब उहाँको नाम चाहिँ हाम्रो चलाउनु पर्छ, उहाँको इज्जत चाहिँ हाम्रो आफ्नो समाजमा राख्नै पर्छ। त्यो चाहिँ उहाँको हाम्रो त्यही ऊ छ। अन्त भगवान्ले प्रार्थना छ उहाँको आत्माको शान्ति होस्, अब हाम्रो चाहिँ आशीर्वाद देओस्, हाम्रो समाज अलिक भएर जाओस्। हाम्रो दार्जिलिङको एउटा ठुलो ठुलो त्यो चाहिँ होइन भोजपुरी भाषा भाषीको लागि होइन, सबैजनाको लागि उनीहरूको त्यो राम्रै गर्नुहुँदै थियो। यहाँ नेपाली होस् नन नेपाली होस्, बङ्गाली हो मारवाडी हो, सबैजनाको एउटा क्या एउटा अब त्यो के भन्नु खम्बै भनौँ न त, एउटा मूल खम्बै भनौँ न त, हामीले खोयो। त्यस्तो चाहिँ एकदम दुःख छ हाम्रो समाजमा, दुःखै छ। अरू के भन्नु त्यति भन्नु त।
उहाँको परिवारको सदस्यहरूलाई के भन्नुहुन्छ?
उहाँको परिवारको सदस्य म यही भन्छु, अहिले विशाल विकासलाई त्यही भन्नु, हेर बाउको नाम जति समाजमा राखेको छ, इज्जत छ, तिमीहरू त्यो चाहिँ इज्जत चाहिँ कहिले पनि नखोज्नु, आफ्नो एक्लै नसम्झिनु। उहाँ जति गरेर गएको छ त्यो चाहिँ नाम राख्नु, नाम गरेन भने बदनाम पनि नगर्नु होइन। अब त्यस्तो छोराछोरी हुन्छ नि, बाउ त छैन म यस्तो, त्यो चाहिँ मान्छे नभन कि बाउ यस्तो थियो, बाउ त छैन, छोराछोरी यस्तो भयो। त्यो दुईजनालाई मैले भन्यो नाम चाहिँ राख्नु, समाजसँग चाहिँ जोड्नु, समाजमा आउनु जानु के हुँदैछ, जे बाउ के गर्छ उहाँको घरलाई भगवान् शक्ति देओस्, घर परिवारलाई। अन्त के भन्नु, त्यही भगवान्लाई प्रार्थना गर्दैछु आत्माको शान्ति पाओस्। धन्यवाद।
नमस्कार सबैमा। दार्जिलिङको हिन्दी साहित्य, विशेष हिन्दी साहित्य साथै नेपाली साहित्य समाज सेवासँग संलग्न रहेका आदरणीय ओम नारायण गुप्ताजीको निधन भएको हिजो हामीले सञ्जालको माध्यमबाट थाहा पायौँ र यसै कारण आज हामी उहाँको वासस्थानमा उहाँलाई श्रद्धाञ्जली दिनको निम्ति कला सङ्गम मञ्च दार्जिलिङको पक्षबाट उपस्थित छौँ। यस दुःखद घडीमा हामी श्रद्धेय ओम नारायण सरका परिवारजनप्रति हार्दिक समवेदना पनि प्रकट गर्दछौँ। उहाँको दुःखद निधनले अपूरणीय क्षति भएको हामीले महसुस गरेका छौँ।
सरको यो आकस्मिक निधनले ओम नारायण सरको है एकदमै गहिरो दुःख लागेको छ है। किनभनेदेखिलाई उहाँले जुन चाहिँ नेपाली साहित्य समाजलाई जुन चाहिँ उहाँले then दिनुभएको छ त्यो एकदम अतुलनीय then छ। त्यो देनलाई हामी कहिले पनि अब भविष्यसम्म र सदा हामीले सम्मान गरिरहनेछौँ, याद गरिरहनेछौँ। र अर्को कुरो के भने सर हाम्रो यो बिहारी जातिको लागि खालि मात्र होइन, हाम्रो दार्जिलिङ समाजको एउटा वरिष्ठ नागरिक हुनुहुन्थ्यो, एउटा सिनियर नागरिक, रेस्पेक्टेड एउटा सिटिजन हुनुहुन्थ्यो। हामी सबैले सानैदेखि उहाँलाई एउटा मान सम्मान दिएको, किनभने उहाँको गुण यति साह्रो गुणले भरेको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। र सरको उयसमा एकदम दुःख प्रकट गर्दै उहाँको आत्माले शान्ति पाओस् है, एउटा वैकुण्ठमा बास होस्। उहाँ जस्तो अब व्यक्तिको अब हामीले हाम्रो समाजमा, हाम्रो संसारमा अब हामीले घरिघरि पाउँदैनौँ।
आज परिचय गराउनु पर्दाखेरि हाम्रो त्रिजा तामाङ, हाम्रो बाल सेविका, अनि यसरी नै म आफै स्वयं, मेरो नाम ज्योतिदान गुरुङ, अनि यहाँ हाम्रो डाक्टर उर्मिला रुम्बा हुनुहुन्छ, यहाँ हाम्रो विमल सर हुनुहुन्छ, यहाँ हाम्रो शङ्कर भाइ। हामी Nepali girls social service centre जो माथि बेड कलेजको मुनि छ, त्यहाँका हामी मेम्बर्सहरू हौँ। हामी त्यहाँ कार्यरत छौँ। त्यस जग्गामा तपाईँहरू सबैलाई धेरैलाई याद हुनुपर्ने, त्यहाँनिर National Institute of Open Schooling छ, जसलाई सर्ट फर्ममा कसैले ओपन स्कुल पनि भनिहाल्छ, त्यसको त्यहाँनिर स्कुल छ। र यो भन्दा भन्दै त्यो स्कुलको एउटा अभिन्न अङ्ग आज हाम्रा सर ओम नारायण गुप्त पनि हुनुहुन्छ। हाम्रो ओम नारायण गुप्त कुनै परिचय दिन पर्ने कुनै म आवश्यकता देख्दिनँ, किनभने ओम नारायण गुप्तलाई नचिन्ने दार्जिलिङमा बिरलै पाइन्छ। उहाँले जुन प्रकारको सेवा यस दार्जिलिङलाई दिएको छ, त्यस सेवालाई हामीले भन्न पर्दाखेरि यो हाम्रो दार्जिलिङको लागि एउटा धेरै नै ठुलो उहाँको योगदान छ। यहाँ कुनै स्कुल यस्तो छैन जुन स्कुलमा हाम्रो ओम नारायण गुप्त सर जानुभएको थिएन। यसरी नै हाम्रो नेसनल इन्स्टिच्युट अफ ओपन स्कुलिङसँग उहाँ धेरै वर्षदेखि हामीसित जोडिनु भएको थियो र हामीलाई एउटा लाग्छ उहाँले हिजो अस्ति भर्खर मात्रै पनि उहाँको आखिरी क्लास हिन्दीको उहाँले लिएर आउनुभयो। उहाँ हालाकि धेरै बिमारी हुनुहुन्थ्यो, उहाँको आफ्नो छोरीले उहाँलाई दोहोऱ्याउँदै उहाँ ल्याउनु भयो र उहाँ क्लास गरिकन अनि स्टुडेन्ट्सहरूसँग बिदा मागी, हामीसँग बिदा मागिकन उहाँ फर्कनु भएको थियो। र आज हामीले सुन्न पायौँ कि उहाँ बित्नुभयो भनेर। हामी दुःखी छौँ, तर दुःखी हुँदै पनि उहाँले जुन कन्ट्रिब्युसन यस दार्जिलिङलाई दिएको छ त्यसको निमित्त हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामी सबै स्टाफ उहाँको आत्मा शान्तिको कामना राख्छौँ। धन्यवाद। परिवार पक्षलाई हामी भन्न चाहन्छौँ कि उहाँले जुन एउटा समाज सेवाको एउटा भावना छोडेर गएको थियो, यसलाई उहाँहरूले कन्टिन्यू राख्नुहोस् र तपाईँहरूलाई परमेश्वरले सहने शक्ति, यस दुःखको घडीमा सहने शक्ति प्रदान गरोस्। धन्यवाद। स्कुलमा सरले नभनेको पनि 30 वर्षभन्दा बढी नै उहाँले सेवा पुर्याउनु भयो अनि उहाँले अझै पनि सेवा दिनुहुँदै थियो। उहाँको विशेष सब्जेक्ट हिन्दी, अनि त्यसमा त उहाँ परम्परागत हुनुहुन्थ्यो अनि नानीहरूलाई उहाँको बुझाउने तरिका नै भिन्दै प्रकारको थियो। धेरै नानीहरू उहाँले पढाउनु भएका नानीहरू आज विभिन्न पोस्टमा आज दार्जिलिङमा पनि छन्, बाहिर देशमा धेरै जग्गामा, इभन आज दार्जिलिङ कोर्टमा पनि वकिलहरू पनि गर्दैछन् कतिले, धेरै जग्गा यसरी।
नमस्कार। मेरो भाइले ओपन स्कुलको कन्ट्रिब्युसन सरको भनिसके पछाडि सरको खालि स्कुलको कन्ट्रिब्युसन मात्रै होइन, तर उहाँको डिफ्रेन्ट एरियाजमा जस्तै उसको त्यो ड्रामेटिक साइडमा भनौँ भने, अनि जजेस पनि हुनुहुन्थ्यो डिबेटहरूतिर, अनि बाहिर गएर पनि उहाँले कतिवटा यस्तो ड्रामा गरिवरिकन उहाँले अवार्ड पाउनुभएको थियो। अनि त्यो सबै हेर्दा उहाँ चाहिँ भनौँ भने एउटा सर्वगुणी नै जस्तो मलाई चाहिँ लाग्छ। कारण पढाउनु त उहाँ त एकदमै राम्रो त हुनुहुन्थ्यो उहाँले, अनि उहाँको पढाइ जस्तो मेरो पढाइ जस्तो होइन। मैले पढाउँदाखेरि मैले जे बुझेको छु त्यो दिन्थेँ, र सायद उहाँको विषय पनि त्यही साहित्य भएर होला। उहाँको क्लासमा कोही बेला यसो मैले च्याउने गर्थेँ, सरले त्यो पढाउँदाखेरि नि नानीहरूलाई एक्टिङ गरेर उहाँको त्यो स्वरहरू नै माथि तल गरेर पनि नि नानीहरूलाई पुरा अट्र्याक्ट गर्नुहुन्थ्यो, जुन चाहिँ उहाँको सबैभन्दा ठुलो एज अ टिचर पनि गुण थियो है। अन्त म एज अ टिचर मतलब डिफ्रेन्ट विधामा त उहाँलाई मैले सँगै हामी जिडिएनएस हलमा नै जजेस स्पेसली डिबेटहरूतिर बसेर हामी सँगै नै काम गरिरहेको थियौँ। अनि ड्रामातिर त म त्यति साह्रो त उहाँलाई भेटाएको थिइनँ, तर मोरलेस मेरो त्यो अलिकति त्यता इन्ट्रेस्ट नभएर पनि, त्यति बिना नभएर पनि होला। तर तपाईँले मलाई भन्नुभयो उहाँको अरू विधाभन्दा, तर मलाई थाहा थियो सर चाहिँ एकदमै ड्रामातिर पनि एकदमै राम्रो हुनुहुन्थ्यो, मैले दोहोऱ्याउनु परेन डिबेटहरूतिर सबै।
तर एज अ टिचर नि उहाँले जुन पढाउनुहुन्थ्यो, अन्त मेरो यति वर्षको जुन चाहिँ एज अ टिचर म छु, सरले जस्तो पढाएको चाहिँ मैले प्रायः कुनै हिन्दी टिचरहरूलाई पनि, लिट्रेचरको टिचरहरूलाई पनि मैले देखिनँ, इभन हिस्ट्री पढाउने टिचरहरूलाई पनि मैले देखिनँ। तर सरले त उहाँले त नानीहरूलाई त्यसरी नै उहाँले ड्रामै गर्दैछ त्यहाँनिर भनेर त्यसरी अट्र्याक्ट गरिवरिकन नानीहरूलाई पढाउँथ्यो। अनि हाम्रो ओपन स्कुलमा त सबैजनालाई थाहा नै छ, विशेष गरी सबैजना त भन्दिनँ, तर विशेष गरी कुन टाइपको स्टुडेन्टहरू आउँछ, all of them are school drop out, most of them are the school drop out, under प्रिभिलेजहरू हुन्छ। तर अहिलेसम्मको सरको त्यस्तै भयो भने पनि नि त्यो रेकर्डमा चाहिँ हामीले हिन्दीमा चाहिँ हाम्रो सब्जेक्टतिर उनीहरूले बिगार्छ, तर सरको त्यही अट्र्याक्सनले गर्दा होला हामीले अहिलेसम्म चाहिँ कसै पनि हिन्दीमा नानीहरू फेल भएको चाहिँ देखिनँ। अनि यो त उहाँको सबैभन्दा ठुलो गुण जस्तै लाग्छ, त्यस्तो विक स्टुडेन्ट्सलाई हिन्दी जस्तो सब्जेक्ट त्यसरी पढाउनुको लागि है। र म त भन्छु हाम्रोमा यति वर्ष धेरै काम गर्नुभयो, उहाँ एक दुई दिन बिमार हुँदा पनि हामीले कहिले पनि उहाँ बाहेक अरू टिचरहरू हामीले सोच्यौँ र सरलाई नै सन्दैन, बरु हामी पर्खेर बस्थ्यौँ उहाँको क्लासमा हामीले क्लास गरिकन। र ओपन स्कुललाई पनि एउटा ठुलो क्षति भएको छ, किनभने अब हामीले सोच्नुपर्छ आउँदो सेसनदेखिको त्यस्तो राम्रो टिचर, हिन्दी टिचर हामीले कहाँ पाउँछौँ होला भनेर अहिलेदेखि नै हामीलाई त्यो भएको छ। नि सरको विषयमा त कुरा त जति नै गऱ्यो भने पनि नि त्यो त कम्ती नै हुन्छ। अनि उहाँको मैले भने डिफ्रेन्ट एरिनामा पुरा ज्ञान भएको मान्छे नै हो। र परिवारलाई पनि भन्छु, तर अहिले सुने मैले 82 इयर्स पुग्नु भएको थियो रहेछ। मनमनमा सोचेँ कसैको मुखबाट पनि सुनिँदैन, हाम्रो ओम नारायण सर चाहिँ यस्तो नराम्रो हुनुहुन्थ्यो, एभ्री वान will talk सबै हाई उहाँको विषयमा। र मलाई कस्तो लाग्छ भने he has live his full life, उहाँको फुल लाइफै सन्तानहरूलाई दुःख नदिकन जाँदा त्यो पनि परमेश्वरको आशीर्वादै होला सन्तान फ्यामिलीलाई पनि अनि उहाँलाई पनि होला भनेर उहाँहरूलाई भगवान्ले शक्ति दियोस्। हुन त सर अब हामीदेखि टाढो भयो, र त्यो लिने चाहिँ शक्ति दियोस् भनेर म प्रार्थना गर्छु। धन्यवाद।
नमस्कार। वरिष्ठ साहित्यकार, नाटककार, नाट्य निर्देशक, कलाकार, अनुवादक श्रद्धेय ओम नारायण गुप्तको निधन हुनु भनेको नेपाली साहित्य अनि हिन्दी साहित्यको धरातलमा ठुलो पहिरो जानु हो। उहाँले हाम्रो समाजमा धेरैवटा काम गरेर जानुभयो। साहित्य अकादमी दिल्लीबाट अनुवाद साहित्यमा उहाँ पुरस्कृत तथा अनुवाद साहित्यमा उहाँ उनी विजेता हुनुहुन्छ। केही वर्ष अगाडि नै उहाँले साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुभएको हो। राष्ट्रिय स्तरका विभिन्न साहित्यिक, सामाजिक, सांस्कृतिक सङ्घ संस्थाहरूबाट पनि उहाँ पुरस्कृत साथै सम्मान सम्वर्धना उहाँले प्राप्त गर्नुभएको एक होनहार व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको आज सशरीर अन्त्य भए तापनि, उहाँको स्वर्गारोहण भए तापनि उहाँको कृतिमा, उहाँको योगदानमा उहाँ सधैँ सधैँ अमर रहिरहनु हुनेछ। र यसरी उहाँको आकस्मिक निधन हुँदा नेपाली साहित्य सम्मेलन साथै हिन्दी साहित्यका सम्पूर्ण साहित्यकारहरू, नाट्य कलाकारहरू, नाट्य क्षेत्रका सम्पूर्ण व्यक्तित्वहरूलाई एक आघात पुगेको अनुभव गर्छु। उहाँ एक मृदुभाषी, मिलनसार, धार्मिक प्रवृत्तिका पनि हुनुहुन्थ्यो र नेपाली साहित्य सम्मेलनको पक्षमा अध्यक्षको हैसियतमा उहाँ पूर्व कार्यकारी सदस्य पनि हुनुहुन्थ्यो र उहाँको दिवंगत आत्मालाई ईश्वरले शान्ति प्रदान गरून्, साथै उहाँको परिवारमा वज्रघात परेको स्थितिमा सहन शक्ति मिलोस् भनी ईश्वरमा प्रार्थना गर्दछु। र उहाँको विषयमा, उहाँको कृतिको विषयमा, उहाँको योगदानको विषयमा यो छोटो भनाइमा समेट्न सकिन्न। यो भविष्यमा उहाँको मूल्याङ्कन निश्चय नै हुनेछ र यति भनेर म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
ओम नारायण गुप्त नेपाली साहित्य सम्मेलनसित संलग्न हुनुभएको एउटा व्यक्तित्व हुनुहुन्थ्यो र उहाँ धेरै वर्षदेखि नै नेपाली साहित्य सम्मेलनको सदस्य हुनुहुन्थ्यो र नेपाली साहित्यको प्रत्येक कार्यक्रममा उहाँ संलग्न हुनुहुन्थ्यो र अहिले घडी पनि उहाँ बिमारी हुँदा हुँदै पनि उहाँले भन्नुहुन्थ्यो कि नेपाली साहित्य सम्मेलनमा जति पनि कार्यक्रम हुन्छ मलाई नछोड्नु नभुल्नुहोस् भनेर भन्नुहुन्थ्यो। र ओम नारायण गुप्त सरको निधन केवल निधन मात्रै होइन, यो नेपाली साहित्य सम्मेलनको निम्ति एउटा ठुलो क्षति पनि हो। उहाँलाई आफ्नो भाषाप्रति जो ज्ञान थियो र नेपाली भाषाप्रति पनि उहाँलाई त्यति नै ज्ञान थियो र उहाँको निधन यस दृष्टिले नेपाली साहित्य सम्मेलन मात्रै होइन, सम्पूर्ण नेपाली साहित्यको निम्ति पनि क्षति हो भन्ने मलाई लाग्दछ। र नेपाली साहित्य सम्मेलनले उहाँको निधनमा गहिरो दुःख प्रकट गरिरहेको छ। र नेपाली साहित्य सम्मेलन मात्रै होइन, सम्पूर्ण नेपाली भाषीले उहाँको निधनमा गहिरो चोटको अनुभव गरेको छ। उहाँ बितेर जानुभयो र यो हाम्रो निम्ति ठुलो क्षति हो भन्ने मलाई लाग्छ। र सायदै उहाँमा जति कला थियो, सायदै हिन्दी भाषीको दृष्टिले यस्तो व्यक्तित्व नेपाली साहित्य सम्मेलन र नेपाली भाषा साहित्यप्रति चाहिँ संलग्न हुँदैन होला भविष्यमा पनि, जस्तो मेरो आफ्नो विचार छ। धन्यवाद।
साहित्यिक व्यक्तित्व भएको हुनाको कारणले गर्दा साझा पुस्तक प्रकाशनसित उहाँको खुबै राम्रो मेलमिलाप थियो। उहाँ दोकानमा आइरहनुहुन्थ्यो अनि उहाँले के गर्नुभयो भने मलाई यासिङ सरले उर्दूमा एउटा कविताको किताब, गजलको किताब छाप्न दिनुभएको थियो। उहाँले मलाई भन्नुभयो एक दिन यासिङ सरले, तिमी त मेरो स्टुडेन्ट हो, म तिमीसित एउटा कुनै कुरा चाहन्छु, तिमी दिन सक्छौ भनेर मलाई भन्दाखेरि मैले भने, अरे सर तपाईँले त मलाई पढाउनु भएको, तपाईँको त म फेभरेट स्टुडेन्ट पनि थिएँ, तपाईँले जस्तो कुरा गर्नुहुन्छ, जे भन्नुहुन्छ म गर्नु तयारी छु भन्दा उहाँले झोलाबाट एउटा स्क्रिप्ट निकाल्नुभयो। त्यो स्क्रिप्ट निकालेर भन्नुभयो, मेरो यो कविताको र गजलको किताब छ, यो तिमीले प्रकाशन गरिदिनुपर्छ। मैले एकदमै खुसीसित भने, हो हो, त्यो त म गर्छै गर्छु सर भनेर सरसित मेरो अरू अरू कुराहरू भयो। सर जानु भइसकेपछि त्यो स्क्रिप्ट मैले पल्टाएर हेरेँ। त्यो स्क्रिप्ट त हिन्दीमा लेख्नु भएको रहेछ, त्यो पनि अलिकति अब उहाँ त उर्दू ल्याङ्ग्वेजमा लेख्ने मान्छे, तर अलिकति उहाँको त्यहाँ हिन्दीमा लेख्नु भएको त्यति राम्रो थिएन। यसरी राम्रो नहुँदाखेरि के भयो भने अब मैले त भनिहालेँ सर म जसरी पनि गरिदिन्छु भनेर, तर अब यो कसरी गर्ने, महापिर भएको थियो। त्यति बेला चाहिँ के भयो भने मैले ओम नारायणजीलाई पनि सम्झेँ। ओम नारायणजीले मलाई के भन्नुभयो, मैले भने मलाई यस्तो यस्तो छ, यो चाहिँ उहाँले चाहिँ हिन्दीमा लेख्नु भएको छ, यसलाई त अब तपाईँले प्रुफ मात्रै हेरेर त भएन, यसलाई त पहिला सच्चाइ दिनुपर्छ भनेर भन्दाखेरि उहाँले सहर्ष स्वीकार गरेर म छिटोभन्दा छिटो गरिदिन्छु भनेर भन्नुभयो। अनि मैले यो कुरा यासी सरबाट सर पनि साह्रै खुसी हुनुभयो। अनि नभन्दै 3-4 दिनमा, 5 दिन, 10 दिनमा उहाँले त्यो काम गरेर ल्याउनु भयो र त्यो मैले त्यति बेला छाप्नु सकेँ। त्यो चाहिँ मेरो लागि चाहिँ ठुलो गुण भएको छ। ओमनारायणजीसँग मेरो ठुलो गुण भयो। नत्र उहाँ नभएको भएदेखि त्यो म गर्नै सक्ने थिइनँ। वचन दिएर म हार्नु पर्ने थियो र मैले उहाँले गर्दाखेरि म हार्नु परेन। उहाँ एउटा मेरो एक्सपिरियन्स यही हो।
कर्मठ सदस्य हुनुहुन्थ्यो, उहाँको विषयमा
श्री ओम नारायण गुप्तज्यू प्रख्यात वरिष्ठ साहित्यकार, नाटककार, नाटककर्मी अनि सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो र उहाँको असामयिक निधनले हामी अति मर्माहत भएका छौँ। उहाँले अनुवाद विधामा साहित्य अकादमी पुरस्कार पनि प्राप्त गर्नुभएको हो र त्यसबाहेक पनि उहाँले धेरै नेपाली कृतिहरू, राम्रा राम्रा कृतिहरू पनि हिन्दीमा अनुवाद गर्नुभएको छ। साहित्य अकादमीद्वारा प्रकाशित पुस्तकहरू पनि उहाँले हिन्दीमा अनुवाद गर्नुभएको छ। त्यो बाहेक उहाँले साहित्य अकादमीबाट पनि अन्य अन्य कामहरू पनि गरिरहनु भएको थियो र उहाँको यो निधनले हामी साँच्चै नै अति दुखी भएका छौँ।
उहाँले जुन नेपाली साहित्य सम्मेलनमा संलग्न भएर है धेरै त्यो विषयमा
उहाँ नेपाली साहित्य सम्मेलनसँग अति नै सम्बन्धित व्यक्तित्व हुनुहुन्थ्यो र प्रायः जस्तो जति पनि कार्यक्रमहरू हुन्थ्यो उहाँ आएर धेरै सहयोग पनि गर्नुहुन्थ्यो। त्यसबाहेक पनि जति पनि नेपाली साहित्य सम्मेलन र साहित्य अकादमी संयुक्त रूपमा जति कार्यक्रमहरू भएका थिए ती सबै कार्यक्रमहरूमा उहाँले विशेष उहाँले अग्रज रूपमा काम गर्नुभएको थियो र नेपाली साहित्य सम्मेलनलाई पनि ठुलो क्षति भएको म अनुभव गर्दछु।
यो शोकको घडीमा उहाँको परिवारप्रति
यो उहाँको शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली अनि दिँदै यो दुःखद घडीमा, यो जुन दुःखको घडीमा पनि उहाँले यस घडी उहाँले त्यो सहन शक्ति अनि होस् भन्ने म उहाँलाई अनुरोध गर्दछु।
खै के भन्ने ओम नारायण गुप्त सरबारे भन्नुपर्ने कति कुरा थियो जीवनकालमै भन्न सकिएन, गर्नुपर्ने कति काल थियो त्यो राति जीवनकालमै गर्न सकिएन होला। कतिले भन्छन् ओम नारायण गुप्त कवि, नाटककार, अनुवादक, शिक्षक। म भन्छु ओम नारायण गुप्त एउटा विशेष कालखण्डको नाम थियो। यस्तो व्यक्ति, यस्तो व्यक्तित्व सधैँभरि जन्मिरहने होइनन्। असाधारण मिलनसार व्यक्तित्व भएको ओम नारायण गुप्त कलालाई आफ्नो जीवनको पर्यायवाची ठान्नुहुन्थ्यो। उहाँले आफ्नोभन्दा बेसी काम चाहिँ अरूको गर्नुभयो। आफ्नो भागमा त उहाँले 12वटा पुस्तक छाप्नुभयो, 7वटा पुस्तक प्रकाशोन्मुख छन्। साहित्यमा पनि विशेष गरी उहाँको खुबी, उहाँको then नाटकको क्षेत्रमा छ। नाटकको क्षेत्रमा मध्ये पनि उहाँ अनुवाद, नाटकमा पनि अनुवाद उहाँले जुन विधा रोज्नुभयो त्यो चाहिँ अतुलनीय छ। र यस्तै नाटकको क्षेत्रमा काम गर्नुहुँदा भारतीय साहित्यका मूर्धन्य नाटककार कलाकार गिरीश कर्नाडको नाटक हयवदन उहाँले नेपालीमा अनुवाद गर्नुभयो। हिन्दी हिमाचल भवनले प्रकाशित गर्यो 2005मा। यही नाटकले 2008मा साहित्य अकादमी अनुवाद पुरस्कार प्राप्त गर्यो। अनि यो पुरस्कार गोवामा प्रदान गरिएको थियो, गोवाको लता मङ्गेशकर, हृदय मङ्गेशकर हलमा। र गोवा साहित्य एकाडेमी र गोवा कला केन्द्रको संयुक्त आयोजनामा विराट समारोहमा उहाँले यो पुरस्कार ग्रहण गर्नुभएको थियो।
अनि अर्को कुरो के भने उहाँले 12वटा यहाँ नाटकको पुस्तकको कुराकानी गरियो, त्यसमा उहाँले 7वटा चाहिँ नाटककै पुस्तक अनुवाद र लेखन पनि गर्नुभयो। हिन्दीमा पनि लेख्नुहुन्थ्यो, नेपालीमा पनि लेख्नुहुन्थ्यो। 1966मा सबभन्दा पहिले उहाँको नाटक जागृति भन्ने धुवा पत्रिकामा छापिएको थियो। अनि अर्को कुरो के भनेदेखि उहाँ स्वयं कलाकार हुनुहुन्थ्यो। यो लरेटो कलेजको प्रेक्षागृहमा 2008मा ट्यागोर लिखित एउटा नाटक काबुलीवाला मञ्चन भयो। त्यो मञ्चन हुँदा काबुलीवालाको अभिनयमा भूमिकामा उहाँ स्वयं उपस्थित हुनुहुन्थ्यो र जुन असाधारण अनि अभूतपूर्व अभिनय कला उहाँले प्रस्तुत गर्नुभयो, त्यो कलामा उहाँ जुग जुगसम्म बाँचिरहनुहुन्छ। यदि कसै कहाँ त्यसको भिडियो त्यसको छ भने हेर्न सकिन्छ। काबुलीवालाको अभिनय उहाँले जुन गर्नुभयो त्यो अभूतपूर्व थियो। अनि अर्को कुरो के भनेदेखि उहाँले दार्जिलिङका 11वटा विद्यालयहरूमा, कलेज र स्कुलहरूमा, ती सबैको नाम भनेर साध्य छैन, Darjeeling government college, North Point, Loreto college, BEd कलेजदेखि लिएर विभिन्न school, Saint Paul's, Mount Hermon इत्यादि इत्यादि स्कुलहरूमा उहाँले अंशकालिक प्राध्यापकको रूपमा, टिचरको रूपमा धेरै वर्ष, धेरै वर्ष भन्नाले पनि लगभग 30 वर्ष काम गर्नुभयो। उहाँको शैक्षिक योग्यता हिन्दीमा एमए थियो र एमए पास गरेर चुपचाप बस्नुभएको भए उहाँको त्यो विद्वता फस्टाउने थिएन। उहाँले जब पठन पाठन सुरु गर्नुभयो, विद्या भन्ने कुरो चाहिँ प्रयोगमा जब आउँछ तब मात्र त्यो विद्या हुन्छ। डिप्लोमा लिएर चुपचाप बसिरह्यो भने त्यो हराउँछ। र उहाँले चाहिँ स्कुलदेखि कलेज स्तरसम्म पनि पठन पाठन, विद्यार्थीहरूलाई शिक्षण, पठन पाठन शिक्षण गर्ने जुन काम निरन्तर गर्नुभयो त्यसले उहाँमा निखार आएको थियो र एक कुशल शिक्षकको रूपमा पनि उहाँको स्थान अर्कै छ। अनि अर्को चाहिँ उहाँको साहित्य एकाडेमी र ज्ञानपीठ, यी दुवै संस्थासित उहाँ जडित हुनुहुन्थ्यो। साहित्य एकाडेमीले जब 1974मा साहित्य नेपाली भाषालाई मान्यता दियो, त्यसपछि उहाँ धेरै सक्रिय भएर यो नेपाली भाषालाई, नेपाली भाषाका कृतिहरूलाई हिन्दीमा अनुवाद गर्ने, भोजपुरी र हिन्दीमा लेखेका कृतिहरूलाई नेपाली भाषामा अनुवाद गर्ने दोहोरो काम गर्नुभयो। सबभन्दा बेसी अनुवाद त उहाँले नै गर्नुभएको हो। उहाँले भारतीय शीर्ष कथा भन्ने कमलेश्वरको सम्पादन निस्कन्थ्यो, त्यहाँ पनि उहाँले 11वटा कथा अनुवाद गर्नुभएको छ। आरपी लामा विरचित आरपी लामाले इन्द्रधनुष पुस्तक लेखेर साहित्य अकादमी पुरस्कार प्राप्त गर्नुभयो। त्यो पुस्तकको हिन्दी अनुवाद पनि उहाँले नै गर्नुभएको छ, ओम नारायण गुप्ताले नै गर्नुभएको छ। अनि अर्को कुरो के भनेदेखि ओम नारायण गुप्ताले सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ के गर्नुभएको छ भनेदेखि हिन्दी भाषी र नेपाली भाषी माझको जुन सम्पर्क हो, साहित्यिक सम्पर्क हो, साझा रूपमा चलाउने, हिन्दी भाषालाई नेपालीमा, नेपाली भाषा गर्ने जुन एउटा परम्परा छ त्यसलाई चाहिँ उहाँले यथावत राख्नुभएको थियो। र उहाँको देहावसानले चाहिँ अब त्यसमा एउटा ठुलो ब्रिज, एउटा पुल भत्किएको म महसुस गर्दछु। अनि अर्को कुरो, ओम नारायण गुप्त अघि मैले एउटा कालखण्डको नाम हो, उहाँका कृतिहरू, उहाँको देहावसान हुँदैमा कृतिहरू पनि सकिहाल्यो भन्ने कुरा आउँदैन। र उहाँ देहातीत चाहिँ हुँदा देहलाई चाहिँ अतीत बनाएर जानुभएको मात्रै हो। उहाँका कृतिहरू अझै पनि छन्। 25 तारिक मई 2024, आजभन्दा ठिक्क 2 महिना अगाडि उहाँको एउटा कृति, विराट कृति, 444 पृष्ठको हिन्दी पुस्तक, मैथिली भाषामा लेखिएको हिन्दी पुस्तकलाई उहाँले नेपालीमा अनुवाद गर्नुभयो, मैथिली कथा सत्य के हो भन्ने। मैथिली कथाको 100 वर्ष पुरा भएको अवसरमा एकाडेमीले छापेको त्यो पुस्तक उहाँले नेपालीमा अनुवाद गर्नुभयो हिन्दीबाट। अनि सम्मेलनको स्थापना दिवसमा चाहिँ त्यसको विमोचन, लोकार्पण पनि भएको थियो। सायद मेरो चाहिँ उहाँसितको भेटघाट अन्तिम त्यति नै थियो। त्यसपछि उहाँलाई एकैचोटि मैले समाचार पत्रमा, मोबाइलमा, मैले वाट्सएपतिर हेरेँ, हिज नो मोर, उहाँ हुनुहुन्न। साह्रै दुःखको कुरो हो। अति प्रिय मित्र पनि हुनुहुन्थ्यो उहाँ। विभिन्न साहित्यिक संस्थाहरूमा, विभिन्न साहित्यिक अकादमीद्वारा आयोजित समारोहहरूमा उहाँ जानुहुन्थ्यो सँगसँगै। यहाँ सीके राई हुनुहुन्थ्यो एकजना सम्मेलनको अध्यक्ष, अनि ओम नारायण गुप्त। उहाँले मलाई गाडी नपाएको बेला, म टाढो बस्ने मान्छे, मलाई गाडीमा चढाएर मात्र उहाँहरू फर्किनुहुन्थ्यो। त्यस्तो व्यक्तित्व अब कहाँ पाउनु भयो? योभन्दा ठुलो मित्रताको अर्को उदाहरण के होला? र यस्तो मेरो दृष्टिमा, अरूको दृष्टिमा त नहोला भन्न सक्दिनँ, मेरो दृष्टिमा यस्तो महान कर्मयोगी, आफ्नोभन्दा अरूको काम गरिदिने, अरूको अनुवादमा ध्यान दिने। हाम्रो नन्द हाकिमको नाटक एउटा छ लीला अलिला भन्ने, त्यसलाई हिन्दीमा अनुवाद गरिदिनु हो। प्रेम प्रधान अकादमी पुरस्कार प्राप्त उहाँको पुस्तक पनि हिन्दीमा अनुवाद गरिदिनु भयो। यस्ता धेरै पुस्तक, मेरै पनि अक्षय भन्ने पुस्तक हिन्दीमा अनुवाद गर्नुभयो, दिल्लीबाट छ। थुप्रै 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 यस्तो काम उहाँले गर्नुभएको छ भनेर यो अहिले भन्ने समय होइन। यस्ता महान आत्मालाई स्वर्गमा बास होस्। स्वर्ग पनि उहाँको निम्ति त सानो हुन्छ, उहाँको सेवाको निम्ति त्यति ठुलो काम उहाँले गर्नुभयो। मर्त्यलोकमा नै उहाँले स्वर्गमा भन्दा बेसी काम गर्नुभएको। यस्तो महान आत्माप्रति म आफ्नो हार्दिक श्रद्धाञ्जली चढाउँछु, उहाँको स्वर्गमा बास होस्। अनि यस्तो जसलाई मैले अघि यहाँ भने ओमनारायण गुप्त भनेको व्यक्तिभन्दा बेसी एउटा कालखण्डको नाम हो, टाइम स्प्यान हो, समय हो। सधैँ यस्तो व्यक्ति हुन सक्दैन, जहिले पनि अघि सरा हुने, कहिले पनि उहाँलाई हरेस खाएर मन दुखाएर पछि बस्ने त्यो व्यक्तिमा पटक्कै हुनुहुन्न थियो, जेमा पनि अग्रसर। र उहाँले नै मलाई हिन्दीमा भाषण गर्ने कला पनि सिकाउनु हो। तुलसी जयन्तीमा मलाई हिन्दीमा बोल्नुहुन्छ भनेपछि मैले हिन्दीमा भाषण गर्नु पऱ्यो र राम्रै भाषण गर्दा रहेछु भन्ने मलाई आत्मविश्वास पनि बढ्यो। यस्ता महान व्यक्तिको अवसानमा, निधनमा हामी अन बिहाफ अफ गोर्खा साहित्य सम्मेलन, मेरो पारिवारिक तर्फबाट पनि, परिवारको पक्षबाट पनि, अनि सम्पूर्ण नेपाली जगत साहित्यकारहरूको पक्षबाट, कलाकारहरूको पक्षबाट उहाँलाई म कोटी कोटी हार्दिक हार्दिक नमन र श्रद्धाञ्जली अर्पण गर्दै मेरो सानो वक्तव्य शेष गर्न चाहन्छु। धन्यवाद।